हामी तास सास चाहिँ खेलेको छैनौँ है। खेलेको त ल तास नखेल्नु है, नखेल्नु है, घर गएर धेरै तास नखेल्नु है भन्थ्यौँ के अरे, खेलेकै छैन यति।
त्यस्तो त भनेको थिइनँ मैले।
त्यही भन्छ।
धेरै तास नखेल्नु है।
के अरे?
घर घर तास नखेल्नु है भनेको कि।
के अरे, के अरे?
आफै गरेको।
हो?
भूत जस्तो देखेको म।
छैन, राम्रो देखियो। चिरचेट। अनि अब बारीमा सफा गर्न आउँदा टीका, लिपस्टिक, लाली, पाउडर सबै अनि लाएर त को बस्छ हौ?
आएको गाउँमा।
बस्दैन नि।
यी मामा बेलौती खाँदै हुनुहुन्छ। उही।
अरू त अब
कति मिठो।
गाउँको बेलौती। खोला काम गर्यो, चोरेर बेलौती खायो, कस्तो मजा नि। अल्छी गफ गरेर बस्ने काम गर्नु छैन।
नराम्रो आएर नि तपाईँले यस्तो खानुहुन्छ।
अब जस्तो छ त्यस्तै आउने हो बिचरा, यो मोबाइलको के दोष?
मोबाइल राम्रो हुन्थ्यो नि भ्लग।
ए, त्यस्तो जस्तो छ त्यस्तो नि आउनु पर्यो नि त। सधैँ मेकअप क्रिम पाउडरमा मात्रै आएर कहाँ हुन्छ त? दोरी गाउनु गएर क्रिम पाउडरमा आउन, घर घाँस काट्न आउँदाखेरि त यस्तै त। यो चाहिँ हाम्रो जुनको चाँदनीको सिन यहाँ पनि सुट गरे है। यहाँ जुनको चाँदनी यहाँ गरेको हो। अनि यो चौतारो हाम्रो यही चौतारो यहाँ पनि गरेको हो होइन। त्यो गल्लीबाट झरेको सिन चाहिँ त्यहीँको हो। जुनको चाँदनी को कोले हेर्नुभएको छ, त्यसमा एउटा हिँडेको सिन यहाँ छ, एउटा त्यो गल्लीबाट झरेर नमस्कार गरेको सिन त्यो अघि म उभिएको ठाउँमा भयो। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ दसैँ भ्लग पार्ट 2। यो नेक्स्ट डे। हिजो चाहिँ साँझ आइपुग्यो हामी, लगभग 6 बजेतिर, 6, 6:30 बजेतिर आइपुग्यो। किन भन्दा बिहान हिँड्न चाहिँ 9 बजे हिँडेको, तर बाटोमा बस्दै आयौँ। अनि त्यहाँ सानीमाकोमा पनि बस्यौँ, खाना त्यहाँ खायौँ। त्यसले गर्दा अनि बिचमा डुम्रेतिर काम पनि थियो, अस्मिताको कपडा सिलाउन दिने के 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 के, त्यसले गर्दाखेरि भुल्दै भुल्दै आयौँ अनि ढिलो आइपुग्यौँ। अनि बिचबाट कुखुरा लिएर आउनु लाग्यौँ, त्यसले गर्दा पनि ढिलो भयो। अनि साँझ आएपछि केही पनि देखाइनँ, अब वरिपरिको वातावरण देखाउँछु। अब यहाँ हामी खासै बसिँदैन, त्यो भएर झाडी छ। अब दसैँ लाग्यो, अब यो झाडीसाडी फाड्ने अनि यताउता ट्याक्रिङ टुक्रुङ काम गर्ने। अलि छिटै आएको छु यसपालि चाहिँ म। अस्मिताको कार्यक्रमहरू अलि टाढा टाढा कार्यक्रमहरू थियो, टाढाको कार्यक्रमहरू दसैँमा नबोल्ने भनेर अनि बोलिएन। अनि आइयो, अब यता वरिपरि परिहाल्यो भने वरिपरि जान मिल्यो, परेन भने दसैँलाई अलि छिटै नै आइयो नि त। अनि अब यहाँ तयारी ट्याक्कै हुँदैछ। अब यो घर चाहिँ पछि हो, मैले अस्ति भर्खर प्लास्टर गरेको। अब यो कलर लाउन अहिले बस्दैन अरे, त्यो भएर लगाएको छैन। अब यो पछि लगाउँछु कि लगाउन थाहा छैन। आँगन चाहिँ म चाहिँ यो घर प्लास्टर गरेपछि पहिलोपटक आएको, कच्ची नै थियो नि त। यो माथि जस्तो थियो त्यस्तै थियो, माथि तपाईँले देख्नुहुन्छ जस्तो थियो त्यस्तै थियो। अहिले चाहिँ यहाँ यो वरिपरि र यो बाहिरको भाग चाहिँ कस्तो हुने भने पानीले हानेर अनि माटो, त्यो ढुङ्गा चाहिँ माटो टाइपको के, एकदम फ्यास फ्यास जाने खालको ढुङ्गा थियो क्या। त्यसले गर्दा पानीले कन्टिन्यू हानेपछि घर झन् भत्किने भयो। अब नयाँ घर, अहिले पुरानो घर छ, नयाँ घर अब कहाँ बनाउनु, अब गाउँमा फेरि अनि बनाउन सकिँदैन अहिले। अब होस् होस् यसैलाई बनाऊ भनेर अनि यसैलाई रिपेयर गरियो वरिपरि। यो भित्ताहरू मुख्य चाहिँ यस्तो क्या, अब यो भित्ताहरूमा पानीले हान्ने, यो माथि पानीले हान्ने, त्यसले गर्दाखेरि गरेको। यो आएर हेरेको पनि छैन, तर चर्किएछ फेरि। यो प्लास्टर किन चर्कियो यहाँ, यहाँ यस्तरी चर्किएछ। अनि यो चाहिँ अहिले बनाएको हो क्या पछि। अनि आज चाहिँ मेरो काम भान्से, मम्मी, दिदी, अस्मिता हराए, अनि भान्से चाहिँ म। अनि यहाँ भात बसालेँ, अनि तरकारी चाहिँ यहाँ फर्सीको कैँडा फल्याएर छ, अनि फर्सीको कैँडा र बोडीको तरकारी ट्याक्कै बसालेँ। अनि यो अब एकछिन यसलाई पानी आइन्जेलसम्म यसलाई छोपिदिन्छु। अनि एकछिन पछाडि बेसार, नुन, मसाला एकछिनमा हाल्छु। अनि यसलाई यसरी छोपिदिन्छु अहिले। अनि यहाँ पिसेर राखेको छ खुर्सानी र लसुन। अनि म चाहिँ भान्से, म भान्से फेरि एकदम लामो समय पछाडि भान्से भएको छु म आज। धेरै भयो खाना नपकाएको, आज चाहिँ खाना पकाइदिनु भनिसकेपछि यहाँ मैले काम लगाएर सरसफाइ यहाँ चिरिच्याट्ट भइसक्यो। टोलीहरू यहाँ छन्।
यहाँ झाडी फाड्ने काम भइरह। हेलो
हजुरले लगाउनु भएन ल, हामीले आफै गरेको काम आफै गरेको।
के रे हो? ए छैन, राम्रो देखियो चिर्केट।
भूत जस्तो देखेको म, टिका नि छैन।
अनि अब बारीमा सफा गर्न आउँदा टिका, लिपस्टिक, लाली पाउडर सबै अनि लाएर त को बस्छ हौ, बस्दैन नि।
काम गर्न लगाएको गाउँमा यस्तो हुन्छ पछि छोडेर बसेको घरि दसैँ आएपछि यस्तो हुन्छ।
अनि त्यस्तो हो। यहाँ अलिकति झाडी फाड्ने काम भएछ। मम्मी तारे है, तारे
तारेको यहाँ हालत खराब भयो।
माइली दिदी हो त्यो। यी भान्जाको मम्मी, यिनले त के खाए? काँक्रो हो? म त बेलौती भेट्यो कि कहाँबाट भनेर। टाढा छ?
यी बाल कलाकार हुन्, बाल कलाकार हुन्।
बाल कलाकार हो? बाल कलाकार उत्सव केसी।
एउटा गीत पनि गाइदिँदैन यस्तो बाल कलाकार।
भान्जा भ्लग स्टार्ट भयो है यिनको। मैले भ्लग स्टार्ट गरिदिएको छु कि इन्ट्रेस्ट अलि देखाउँछन् अनि भ्लग सुरु भइसक्यो। सबैले भान्जा भ्लग्स गएर सब्सक्राइब गरिदिनुहोस् ल। एउटै भिडियोले पुऱ्याउनु छ 1000 सब्सक्राइबर। के छ, कस्तो छ अनुभव? किन हाँस्यो नि?
भोक लागिरहेछ,
पुग्दैन ल भन त, एउटा भिडियोले पुग्छ पुग्दैन सब्सक्राइबर 1000 ल भन।
अनि म के भनेको छु, मैले पुग्दैन भनेको त।
हाँस्यो नि त, एउटै भिडियोले पुऱ्याइन्छौँ हामी, यस्तो पो त। हाम्रो यहाँ आफन्तहरू हुनुहुन्छ नि त पुऱ्याइदिने खाले,
खै आफन्त
यहाँ हुनुहुन्छ नि भिडियोमा।
सबैजनाको माया।
तिनमा राम्रो आउँदो रहेछ, टाढै बसेको ठिक रहेछ।
हजुर
तिनमा राम्रो आउँदो रहेछ, टाढै बसेको ठिक रहेछ नि।
मलाई नजिकबाट नखेल्नु नि त।
अब कर्सा हो सरसफाइ। हेर्नु त यहाँ आमा, यो खर
घरको दूरी कति
खर हो कि काँस हो? खरै हो है। म त फेरि प्रायः चिन्दिनँ कि, अनि चिन्दो रहन्छ भन्दै ल पिर गाह्रो छ। हाम्रोतिर अम्रिसो पाइँदैन नि मम्मी यतातिर है, तर यहाँ हामीले देखिन्न नि त, प्रशस्त छ त।
अलिक यहाँ चाहिँ पाइन्छ।
अब रोहिणीतिर छ, अब घलेछापतिर छ, कवाजीतिर छ, कहाँ कहाँ छ, चार गाउँ चार डाँडा पारी छ त हामीलाई के थाहा हुन्छ र, हाम्रोतिर छैन।
उसमा छ त बाटा देखिँदैन।
अल्छी गफ गरेर बस्ने काम गर्नु छैन।
कति कालो म नराम्रो आएर नि तपाईँले यस्तो खानुहुन्छ।
अब जस्तो छ त्यस्तै आउने हो बिचरा, यो मोबाइलको के दोष?
मोबाइल त आउनु हुन्थ्यो नि भ्लग।
ए त्यस्तो जस्तो छ त्यस्तो नि आउनु पऱ्यो नि त। सधैँ मेकअप क्रिम पाउडरमा मात्रै आएर कहाँ हुन्छ त? दोरी गाउनु गएर क्रिम पाउडरमा आउन, घर आएर घाँस काट्न आउँदाखेरि त यस्तै त हो क्या नि। ल न
तरकारी बसालेर राख्ने अरे।
तरकारी बसालेको छु, तर मेरो तरकारी डर्दैन, हामीलाई थाहा छ नि।
मा तेल धेरै हाल्नु भएन।
यति तेल हालेर आएको छु,
अनि तेल तरकारी हाल्नु होइन,
हालिसक्यो हौ, किन हाल्ने, डढ्दैन।
डर लाग्छ नि यत्रो बेर बाहिर बस्दा।
किन डढ्छ? फर्सी डढ्छ, फर्सीमा पानी आउँछ नि त, पानी आएपछि कसरी डढ्छ?
डर्दैन नि त, डर्दैन।
केटकेटीहरू खाना पकाउनु कहिले गरेर आएछ थाहा हुन्छ।
ए अँ अरू
अरू यस्तै हो। यो कर्सो चाहिँ राम्रो भएछ। यताबाट निक्लिने बाटो चाहिँ झाडी छ। अब यो बन्छ। अब के हो यो? यो हो खर्सो यताबाट कताबाट?
अब यताबाट सुरु गर्नु, यताबाट।
लु अल्छी लायो क्या?
किन हिँडेको
अँ हिँडाइले त अल्छी ला जस्तो माने त मैले त।
लाखेन, किन अल्छी लाउनु,
घाँस काट्न त जाँड चल्थ्यो तिमीलाई।
रमाइलो भयो। तर मैले काट्ने जस्तो घाँस छैन नि त यहाँ।
हो, उखाल्ने खाले हो। ठिक छ त्यसो भए, यो ठिक छ।
खै हेर्छु कस्तो भयो।
कस्तो भयो हेर्ने, अहिले हेरौँला। राम्री आइन भनेर टेन्सन परेको कसैलाई, त्यही भएर हामी यस्तो हुनुपर्छ, नेचुरल क्रिम पाउडर केही पनि नलाउने, कपाल सपाल नपर्ने, अनि जस्तो छ ठिक, अनि नराम्रो आए पनि ठिक छ, राम्रो आए पनि ठिक छ। अब म जान्छु तरकारी पकाउन, तरकारी पकाउन जान्छु। अनि यो भिडियो चाहिँ बेलुकैसम्म। मेरो तरकारी डढ्यो क्यार हजुर, तरकारी डढ्यो क्यार मेरो। डढे होइन, डढ्दैन, मलाई थाहा छ नि कहाँ डढ्छ हौ। ल भातमा बसालिदिएको छु, ढक्कन लगाएर कुकर भातको लागि चाहिँ। अब यसको प्रोसेस गर्छु। अनि दिनभरिको भ्लग आज एकैचोटि आउँछ, सबै कुरा मिलाएर है त। हेर्दै गर्नुहोस् है अन्तिमसम्म। रेगुलर भ्लग दसैँभरिको रेगुलर भ्लग हालौँ कि नहालौँ भन्नुहोस् त, कमेन्ट सरर गरिदिनुहोस् त। तपाईँहरूले हाल्नुहोस् भन्नुभयो भने हाल्छु, नत्र कुनै स्पेसल मात्रै हाल्छु, रेगुलर हाल्दिनँ है त। के लिएर आयो?
बेलौती तलबाट
ए ए कटमेरा कटमेरा टाइपको हो नि, हो गाउँको हो नि त।
मिठो हो तर हल्का काँचै खानुहुन्छ?
प्ल्यात्त परेर चाहिँ म त हल्का काँचो काँचो खान्छु ल।
ल
ल यो भयो भयो मलाई बेलौती। अहिले राम्रो पाइन्ठा जानुपर्छ अहिले।
हस्। ऊ त्यता पाइन्छ त, ऊ त्यता जिवामा नि त्यो भव्यको बोटबाट के
यो चाहिँ कहाँबाट लिएर? यहाँ तल? ए यहाँ तल। ए यहाँनिर नि, यहाँ थियो। ओके, तिमी टिपेर ल्यायो? टिपेर ल्याएको त धुनु पर्दैन, केही हाले छैन।
पाउँदैन के हाल्ने मिठो काँचो काँचो छ के अरे त्यही हो।
उहाँलाई यस्तै मनपर्छ। योभन्दा हल्का अलिकति पाकेको, अलिकति पाकेको भने चाहिँ बेलौती। के भन्नुहुन्छ तपाईँहरू? के अम्बक, अम्बा, बेलौती के भन्नुहुन्छ तपाईँकोतिर भन्नु त? हामी चाहिँ बेलौती भन्छौँ। ठाउँ ठाउँ अनुसार भाषा फरक हुन्छ क्या, काहीँ केही काहीँ केही। हुन चाहिँ सबै जे भने नि एउटै हो कुरो त। मिठो हुन्छ यो गाउँमा फलेको नि त। अब हामी जान्छौँ आजको काम अर्को बाटो फाड्ने काम, बाटो सरसफाइमा। यहाँ घरमा बिहान यति सरसफाइ भयो, यहाँदेखि लिएर कर्सामाथि सर्लक्कै त्यति। आज बिहानको काम काटेर त ढालेर राखेको खर घर यस्तो छ, पानी छिर्छ क्या, त्यही भएर त्यहाँ बोरा हालेको, पहिल्यैदेखि त्यसरी नै गर्ने गरेको। यो बोरा बोरा हाल्ने चाहिँ छड्के पानी पऱ्यो होला छिर्ने भएर। यो गाउँको जुगाड हो क्या, जुगाड, जुगाडु भन्छ नि। अब बाटो सरसफाइमा। ओ यहाँ त पैसा छ यार।
के
ए मेरै पैसा हो नि, मेरै हो बिहान के त अनि तिमीले ल्याएर दियो, म त मम्मीको होला भनेर चिट्टा पऱ्यो भनेको त होइन रहेछ, बिहानको पैसा रहेछ।
बिहानको बिहानको त
अब हामी कता छ सरसफाइ अभियान त्यतै लाग्छ। ए यहाँसम्म बाटो चाहिँ भएछ, यहाँसम्म क्लिन।
यहाँसम्म त भयो त्यो।
अब यहाँबाट माथि बाँकी रहेछ अलिअलि। कता छ त आज खोलातिर कता भन्ने जस्तो लाग्थ्यो। मान्छे यहाँ रेडी।
हेलो
हाम्रो धान यस्तो भइरहन् यतातिर, कति चाहिँ लगभग लगभग पाकिसकेछन् यता यता।
बाला झुलो खतैल
यता चाहिँ फेरि हरियै छ, बालै छैन।
के त नि तल जाने हो,
यहाँ चाहिँ रातै भयो, कता हुनुहुन्छ थाहै छैन यार। कहाँ कहाँ यतातिर हो कि खोलातिर
जाम त्यतै जाम, बेलौतिर पाइन्छ त्यतै जाम।
हो? बेलौती सन्ते हजुरहरूको बेलौती चोर्न जाँदैछौँ है हामी।
सन्ते हजुरबा बिहे हेर्नु भएको हो।
दाईहरूले हेर्नुहुन्छ नि भिडियो, दाईहरूले हेर्नुहुन्छ। चोर्न जाँदैछौँ है तपाईँहरूको बेलौती हामी। अब गाली गरे पनि गर्नु, सानसानो त खुब कराउनुहुन्थ्यो, अब त के कराउनु र मान्छे नै आउनुहुन्न होला।
ऊ त्यहाँ त्यहाँ यता तलैबाट जाऊँ है, तलैबाट जाऊँ,
कता जाने? त्यहीँ जाने? कताबाट जाने? बाटोबाट? ल अब आजको काम त्यहीँ हुन्छ।
यहीँबाट जाउँ चोर्न जाऊँ।
ल
आजको काम बेलौती चोर्न जाऊँ।
अब त्यही खोलातिर होला सरसफाइ त्यताको बाटोमा।
खतरा भयो
खै भान्जा यहाँ कसै छन्, यिनलाई झाडी फाड्न लगाइन्छु म आज।
आएको
ए यो डाँडालाई के भन्छ ल भन्नुहोस् त, कसलाई थाहा छ यो डाँडा? कसलाई थाहा छ भन्नुहोस् त, म अलिकति जुम गरिदिन्छु ल। ल कमेन्ट गर्नुहोस् यो डाँडा कुन हो। 10मा लगाइदियो भने त टावरै क्लियर देखिँदो रहेछ, 20मा लगाइदिँदा कस्तो देखियो होला त? क्लियर
टाढो देखिया
क्लियर, रुखहरू सब क्लियर। 20मै 100मा लाउँदा त त्यो टावरै आउँछ यार है। अब कट्टु लाएर गयो, झाडीले घाँसले कोतार्ने होला। तर माइक लगाएन, ओरिजिनल साउन्ड गाउँको, यो हावा चलेको पनि आनन्द आउँछ।
विशु।
यस्तो छ है हाम्रो गाउँ चाहिँ, यस्तो छ है साथीहरू। यहाँ खेत छ, यो सबै खेत हो यहाँदेखि। अब यो धेरै बाँझो पनि भइसक्यो तल तलतिर त। यो पारी मैले 5 सम्म पढेको स्कुल त्यो हो। अनि यो चाहिँ हाम्रो ओडा कार्यालय, यो देखिएको चाहिँ ठ्याक्कै क्लियर आएन होला। यो चाहिँ वडा कार्यालय है हाम्रो। अनि त्यस पछाडि आएर यो मेरो मामा घर, यो चाहिँ यहीँ मामा घर हो मेरो। यो चाहिँ पसल यतापट्टिको, यो चाहिँ यस्तै छ। अब हामी गल्ली गल्ली पहिले पहिले दौडिने गल्ली यो हामी। यो चाहिँ हाम्रो जुनको चाँदनीको सिन यहाँ पनि सुट गरे है। यहाँ जुनको चाँदनी यहाँ गरेको हो। अनि यो चौतारो हाम्रो यही चौतारो यहाँ पनि गरेको हो होइन।
त्यो गल्लीबाट झरेको सिन चाहिँ त्यहीँको हो। जुनको चाँदनी को कोले हेर्नुभएको छ त्यसमा एउटा हिँडेको सिन यहाँ छ, एउटा त्यो गल्लीबाट झरेर नमस्कार गरेको सिन त्यो अघि म उभिएको ठाउँमा भयो। यहाँ त धान त पाक्ने बेल पो भइसकेछ त है, कति छिटो।
आर्मी पानी पनि सुकेको कि
पानी त अहिले त पानी पानी छँदैछ, अब त चाहिँदैन पनि नि त। पाक्नलाई सुक्नु पऱ्यो, पाकिसकेछ हौ यो त लगभग लगभग 10 दिन पछाडि त काट्नै पर्छ यो त।
दसैँ सकेपछि काट्दै ठ्याक्क हुन्छ।
दसैँको ट्याक्कै भोलिपल्टबाट काट्नुपर्छ यो त। कति रमाइलो छ हाम्रो ठाउँ हेर्नु त, यस्तो रमाइलो डाँडाहरू। यो चाहिँ मिर्लुङको डाँडा भन्छ यो चाहिँ, अनि यो माथिको कोटा डाँडा भयो, कोट भन्छ यसलाई चाहिँ। यो यहीँ हुन रहेछ, हामी अन्दाजिफिकेसनमा हिँडिदिएको, यहीँ हुन रहेछ, सबै यतै चल्दैछ। खोला आइपुग्यौँ हामी। दाइ दर्शन दर्शन। ए हँसिया गयो, दाइले हँसिया भाँच्न आएछ है। कति सानो त अनि यत्रो त ल्याउन आएर छ नि भाँचिहाल्छ नि। ए दाइ हँसिया भाँचेर जाँदै हुनुहुन्छ। ल जाउँ हामी यताबाट जाउँ। अब हामी काममा है, काममा। खोला गन्द्रङ गुन्द्रुङ छ। हाई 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 हाई। अब सुरु कार्यक्रम, कार्यक्रम भन्दा पनि काम। यी खोला अझै पनि यत्तिको रहेछ यहाँ, खोला सानो हुन्छ यो चाहिँ। दाइ दर्शन दर्शन, मामा नमस्कार। आइया हो, पक्कै यतै होला भनेर आएको। हजुर मामा नमस्कार। पऱ्यो जस्तो।
यी मामा बेलौती खाँदै हुनुहुन्छ।
ए आउँदो रहेछ नि
उही
अरू त अब अरूलाई पनि चाहियो नि। दाजु हेर
कति मिठो हो।
गाउँको बेलौती, खोला काम गर्यो, चोरेर बेलौती खायो, कस्तो मजा नि।
मैले पनि खाँदैछु। बुवा मिठो भएको बेलौती,
एकदम गुलियो।
मामा मिठो भएको।
दसैँको उपलक्ष्यमा चाहिँ बाटो चाहिँ बनाउने कार्यक्रममा काम गरेर अन्त चाहिँ भोक पनि लाग्यो र यसो खाँदा त एकदम मिठो पो पर्छ अम्बक त।
ए झाडी काटिरहनु भएको। अम्बा मिठो भइरह,
बोटाको टिपेर खान पाएपछि त मिठो भइहाल्छ नि। टोपी हो नि त।
अर्ग्यानिक
त्यता फलेको बोटाको टिपेर
खाने।
भान्जाको टोपी हो यो।
अहिले चाहिँ म खदै खाँदैछु, खदै होइन मामा, यो मामा नि खाँदै हुनुहुन्छ। हजुरहरूकोतिर के भनिन्छ भन्नु न। एकदमै स्वादिष्ट। अहिले यहाँ खोलाको ढुङ्गाहरू यता मिलाउँदै हुनुहुन्छ। मामा झाडी पन्साउँदै हुनुहुन्छ। मामा भ्याइयो होइन त तलको?
यहाँसम्म भ्याइयो,
अब रोडतिरको
यहाँसम्म भ्याइयो, रोडसम्म आइयो, हाम्रो रोड यहीँ हो। काइदा भयो, काइदा काइदा चल्दैछ चल्दैछ चल्दैछ। कोहलपुर यस्तै टोपी त खतरा छ त तिम्रो, मुखै ढाकेर यस्तो हुँदो रहेछ।
ढाकिन्छ।
यसो गऱ्यो भने फेरि घाम नछेक्ने रहेछ, यति गऱ्यो भने चाहिँ छेक्दो रहेछ है। खोलामा पानी अलिअलि छ, सानो खोला, हाम्रो खरे खोला यही हो। खेतमा यी खेतहरूमा लाग्ने पानी यसैको हो, सबै सबै यसैको हो। अब यति गर्दै गएर नुहाइधुवाइ पनि गर्नु छ। हिजो बेलुका अबेलो भयो आउँदा, यस्तो कस्तो दामी फुल्याएर चाहिँ यहाँ कहाँ
यस्तो राम्रै
ल हेर्नु त कस्तो सही देखेको।
योपालि त पिङै हाल्नु
पिङ अब कसले हाल्नु हो, घाँस काटेर बोरेर यहाँ। अब यहाँबाट सर, अब यो पनि फाड्ने कुरो छ, तर नफाड्दा बवाल चाहिँ देखिएको थियो। फाड्ने भन्दै हुनुहुन्छ यो सबै, तर यो चाहिँ नफाड्दै राम्रो देखिएको थियो। बस पनि गइहाल्छ अनि मान्छे हिँड्नलाई पनि डिस्टर्ब छैन। कस्तो दामी देखिएको थियो। अब खोला फाडेर सकेर अब यो फाड्ने कुरो छ बाटो बाटोको, त्यसपछि अगाडि बढौँ। चिलाइसक्यो ज्यान पुरै। अब माथि फाडेर आइयो, अब आएर यहाँ अलिअलि थोरै यहाँ काटिदिउँ।
सरसफाइ
यो हाम्रो गल्ली हो फेरि। अनि गएर नुहाउनु छ, ज्यान चिलाइसक्यो। यो खासै नगरेको त्यही भएर। क्यामराम्यानलाई ढालिदिन्छु
त्यो पनि त्यही झाडीले है उता। अब यताको सफा गर्छौँ अनि नुहाउन जान्छौँ घरतिर।
सुतेँ उठेँ, एक डेढ घन्टा सुतिछु मस्त। उठेको छैनन् कोही पनि घरको मान्छेहरू, कहाँ गएको नि। यता यति चाहिँ सरसफाइ चल्दै रहेछ कि यतै हुनुहुन्छ होला। ल हेर यस्तो छ नि त हाम्रो त। अस्मिताजीको मोबाइल यहाँ मान्छे छैन खै, यता यहाँ छोडेर कहाँ हो? ए यहाँ उहाँ। ओ हेलो, ए मोबाइल त्यहाँ छोडेर मान्छे यता हो।
मलाई नदेखाउनु है,
नदेखाउनु किन?
खालि कालो देखाएर हजुर हुन्छ। म यहाँभन्दा यहाँ जति रियलमा त्योभन्दा पनि कालो आउँछ के रिस उठ्ने
ए हो ल, अहिले गोरो आयो ल।
हुन्छ नि।
अलि गोरो होला।
निन्द्रा पुग्यो, निन्द्रामै घाँस काटिरहेको थिएँ र भ्लग भन्दै उठ्नु क्या।
अँ सुतेँ म त। होइन सुतेर उठेको।
थिएँ त्यो बेला भलक बनाउँदै मान्छे हुन्थ्यो।
को जुधेको थिएँ?
जुको देखेर।
ए हो, थाहा सबैलाई थाहा, जुगो देखेर किरा देखेर साता हुन्छ भने अस्ति नैको भ्लगमै आएको।
जुको देखेर।
तार खै त
तारा पनि
घरै हुनुहुन्छ, हुनुहुन्छ
छैन त,
खै यहाँ घरै गइछ, पानी लिनु गयो अहिले
कहाँ पानी लिन?
होला भन्छु अब।
यहाँसम्म त भएछ नि त सरसफाइ।
भ्याइयो नि त अब हाम्रो त
भ्याइयो? कहाँ भ्याइने हो?
ए छैन, अब बाटो छ माथि,
त्यो बाटो नि हाम्रो हो र।
यो गाडी माथि हो नि त।
बाटो नि ट्याकटुक पार्ने सबै। यत्रो भ्याइयो त छिनमै, आज यतै भ्याइयो नि एकै दिनमा। अहिले सबै भ्याएर कहाँ हुन्छ त?
दिनमा हो र एक घन्टामा पनि भएन हामीले काट्नु थाल्नु।
अहिले
अहिले त मसँग सहिलो हो नि, भए त खर भएर पो
गन्धे गन्धे काटे काटै थियो तिमी। गन्धे जा भन्दे, कालै हालिदिन्छु जा गएर भन्दे।
दसैँमा काट्ने बोकाले र मन घाँस काटेर दिउँ भनेको मम्मीलाई
हिजो पनि त्यही भन्दै थिएँ नि, अब त्यो एउटा बोकाले बिचरा कति खान्छ र।
मैले बाटो पनि थियो भन्ने ला चप्पलै फुत्क्यो
फुत्क्यो च्यात्यो।
फुत्किन्छ फुत्किन्छ
फुत्क्यो फुत्क्यो त्यही होइन।
ल ओके छ त। अनि दिउँसो उ गर्न के अरे काम गर्न गएको झर्नुभयो सबैजना?
है।
आइसक्नु होला किन नआउने हो। म त आएर एक डेढ घन्टा सुतेँ होला। कति बेर सुतेँ म? एक घन्टा सुतेँ
अलिक धेरै सुत्नु भयो भने 2 घन्टै सुत्नु होला।
हो र।
जाने बित्तिकै सुत्नु भयो त सुत्नु भयो।
एक घन्टा सुत्यो होला,
जाने बित्तिकै त गएर एकैछिन 10-15 मिनट मोबाइल चलाएँ अनि सुतेँ होला हौ।
एक घन्टा सुत्यो।
अनि कति बेला त उसले टोकेछ भने के अरे
माछाले
म चाहिँ त यहाँ के घुनले, कहाँबाट घुन आएको, कस्तो टोको
भुलि नि टोक्छ होइन,
हो भने
त्यहाँ ताराको सलमा थियो त्यो कता लुगामा छ अरे,
त त्यही होला, कता कताको घुन थियो। मुढामा कति रहेछ त्यहाँ मुढा। यो त सबै उ बनाउनु मिल्छ क्या हो अचानक? हँ कसको हो यो?
चौतारो काट्यो होला नि।
ए
सबैको मोडै हो।
सबैको मुढै हो रे। अब लगभग लगभग मेरो आजको भ्लग पनि सकियो होला।
कहिले बिहानदेखिको हो?
बिहानदेखि कन्टिन्यू हो नि त मेरो त डेली भ्लग अन्तर्गत।
हाम्रो फाँट देखाइन।
फाँट सब देखाइछु अघि नै।
हाम्रो एउटा खेत ऊ अनि छ नि अस्मिता, कहाँ नै नि यो ज्या क्यामेरा जुम गरेर देखाइदिन्छु। हेरी यो जङ्गल छ नि, तर अहिले त पुरै जङ्गल भयो कि, ठ्याक्कै यो जङ्गलमा छ कि जस्तो ओ त्यो घर देखियो पारी यहाँ होइन, हो त्यो पारी चाहिँ पुग्नु परेन, त्यहाँभन्दा ओराको जङ्गलमा हेरी यसको यहाँनिर छ क्या ठ्याक्कै।
यहाँबाट सिधै तल हो। त्यो हरियो धान देखिनेबाट सिधै तल।
तर अहिले त सब जङ्गल भइसक्यो।
खेती गर्न जाऊँ न त।
हेरी यो खेतको ट्याक्कै तल ठ्याक्कै यहाँनिर त्यस्तो छ। हामीले नि दिउँसो फाँडेर आयो झाडी, एकछिन थाक्दैमा।
अल्छी सबैभन्दा ढिलो जानुभयो र सबैभन्दा चाँडै आउनुभयो।
ल जति ढिलो गए पनि कति बजे गएको थिएँ म? 11 बजे, 12 बजे,
1 बजे।
1 बजे त होइन, कहाँ 1 बजे हुन्छ, यहाँ हेऱ्यो भने थाहा भइहाल्छ नि। 12 बजे गएको थिएँ म, 12 बजे 1 2 3 बजीसम्म त गरेँ त।
1 बजे जस्तो लाग्थ्यो, बजेर रहेछ।
त कहाँदेखि कहाँसम्म गरेको थाहा छ? ऊ तलदेखि खोलाको तलदेखि अनि उहाँ माथि माथि पँधेरसम्म, अनि यो रोडको गरिन्जेल त गरे हो नि त। त्यस्तो हो अलिअलि।
ओके छ त।
अनि कहाँ सकिन्छ त नि हामी दिनभरि त।
अलि शीतलमा जानुभयो भने हुन्थ्यो कि दिउँसो घाम मध्येमा जानुभयो अनि कस्तो हुन्थ्यो त नि।
अनि दिउँसो घाममा अनि चिलायो कि मलाई यो उसले के अरे त्योहरूले कोतारेर अनि नुहाउँछु पनि भनेर आएको। लास्टमा त आज त्यो ट्याङ्की सफा गरे भएर पानी आएर हिँड्छ। अब नुहाइ धुवाइ भोलिलाई मात्रै सर हो कुरो त्यस्तो भयो। त्यही भन्दै यति नै। हामी तास सास चाहिँ खेलेको छैनौँ है, खेलेको त ल तास नखेल्नु है नखेल्नु है, घर गएर धेरै तास नखेल्नु है भन्थ्यौँ के अरे, खेलेकै छैन यति।
त्यस्तो त भनेको थिइनँ मैले। घर घर धेरै तास नखेल्नु है
त्यही भन्छ के अरे।
घर घर तास नखेल्नु है भनेको कि
त्यसो त भने होइन है भन्नु।
त्यो त भने होइन।
ओके छ त, ल धन्यवाद सबैजनालाई, एकदमै धेरै धन्यवाद सबैजनालाई। ह्याप्पी दसैँ। यो आजको दोस्रो भिडियो दसैँ भ्लग 2081 पार्ट 2 पनि। आजलाई बाई बाई, फाइनल भयो।